प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा अनि हाम्रो क्यापिटल टेलिभिजन HD मार्फत हामीलाई हेरिराख्नु भएको छ। सँगसँगै www.cfmonair.com र www.radiosarangi.comबाट तपाईँ हामीलाई संसारभर एकसाथ सुनिरहनु भएको छ। आजको सिधा कुरामा हामी मध्यपश्चिम विश्वविद्यालयले यो कोरोना महामारीको समयमा विश्वविद्यालयको शैक्षिक क्यालेन्डरलाई कसरी अगाडि बढाइराखेको छ, समग्र कर्णाली प्रदेशको शिक्षा क्षेत्रमा केन्द्रित रहेर मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग संवाद गर्दैछौँ। त्यसमा स्वागत छ तपाईँलाई।
धेरै धन्यवाद। म सौभाग्यशाली ठान्छु म पहिलो हुनेमा।
सबैभन्दा महत्त्व हामीले यसकारण तपाईँलाई दियौँ कि तपाईँले कर्णाली क्षेत्रको शिक्षाको विकासका सन्दर्भमा लडिराख्नु भएको छ केही समय यता। जति बेला तपाईँ लड्दै हुनुहुन्थ्यो त्यति बेला विश्व कोरोनासँग लड्यो। यो सङ्कटमा त्यसमा पनि नेपालको कर्णाली क्षेत्र मध्यपश्चिम विश्वविद्यालयमा उपकुलपति भएर गइसके पछाडि तपाईँले यी सबै कुराहरूको व्यवस्थापन कसरी गर्नुभयो, कसरी गरिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। अब वास्तवमा भन्ने हो भने कोभिड-19ले चीनबाट सुरु गरेर विश्व मानव समुदायलाई अब चारैतिर प्रभावित पारेपछि हामी पनि प्रभावित भयौँ र म त्यतिखेरै नियुक्ति भएर गएँ। गएको एक हप्तापछि करिब करिब 8-9 दिनपछि म लकडाउनमा बस्नु पऱ्यो। त्यसपछि हाम्रो अगाडि उपाय केही पनि थिएन, सबै स्टुडेन्ट घर घरमा गए। अब धेरैले के लाग्न सक्छ भने अब यो 2-4, 4-5 महिनामा विश्वविद्यालय खोल्छन्, त्यसो भए त्यति मिहिनेत नगरौँ, आरामसँग बसौँ भन्ने पनि हुनसक्छ। मैले नेपालको समग्र राष्ट्रिय राजनीतिमा एकाडेमिसियनहरूले सोच्ने कुराको एउटा प्याटर्नको एनालाइसिस गर्न खोजेको, तर मैले त्यहाँ सोचिनँ। मैले के सोचेँ भने यो 5-6 महिनामा हुँदैन, मलाई थाहा छ संसारका यस्ता डिजिजहरूको स्प्रेडिङ हुँदा र इतिहासमा यस्ता भएका इतिहासका रोगहरूको हेर्दा वर्षौँ लगेको कुरा लिएर नेपालमा र संसारमा यसको अवस्था हेर्दा मैले 1-1.5 वर्ष 2 वर्ष जान्छ भन्ने मलाई थाहा थियो। त्यसो भएर मेरो अगाडि एउटै मैले सोचेँ कि अब मैले विकल्पमा जानुपर्छ। त्यो विकल्प भनेको अनलाइन बाहेक अर्को उपाय छैन। त्यसैले मैले IT, ICT, information technology अथवा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी मेरो साथी बनाएँ। र कर्णाली अञ्चलमा त्यो साथी बनाउन सजिलो थिएन, गाह्रो थियो नि। त्यसबीचमा मैले मध्यपश्चिम विश्वविद्यालयभित्र सेन्ट्रल डिपार्टमेन्ट साइन्स टेक्नोलोजीमा BSc CSIT पढाइ हुन्छ, हामी कहाँ कम्प्युटर साइन्स पढाइ हुन्छ। मैले त्यहाँभित्रका एक्सिलन्ट मतलब प्रोफेसरहरूलाई पहिले मैले एसिस्टेन्ट प्रोफेसरहरू, एसोसिएट प्रोफेसरलाई मैले सेलेक्सन गरेँ। उहाँहरूलाई लगेर मैले एउटा टिम बनाएँ र टिम बनाउने बित्तिकै अनि मैले चाहिँ त्यहाँका डिन डाइरेक्टरहरू जति हुनुहुन्छ उहाँहरूलाई एक ठाउँमा राखेर मैले के भने अब अनलाइनको विकल्प छैन, अब अल्टरनेटिभ टिचिङ बाहेक अब 21 शताब्दीमा अहिलेको कोभिड विकल्प छैन, सोच्नुहोस् भन्दा धेरैले मलाई गिजाए। कर्णालीको विश्वविद्यालयमा कर्णालीका मान्छेलाई हेर्न त चाहिँ एउटा गाउँबाट अर्को गाउँ गाह्रो छ, IT त्यसमा पनि अनलाइन, त्यसमा पनि फुल अनलाइन भनेर मान्छे त विद्वान हो प्रोफेसर डाक्टर नन्दबहादुर सिंह, तर व्यवहारिक पनि हुनुपर्छ भनेर यसरी कमेन्ट गरेँ।
IT phone लाग्दैन,
तर त्यसको जवाब मैले गरेर दिनु पर्थ्यो, आज गरेर देखाएँ। एक महिनापछि हामीले करिब करिब मोर देन 95% टिचरहरूले ट्रेनिङ दियौँ। संसार 3-4वटा विश्वविद्यालय मान्छेले बोलाएर online teaching, what is alternative teaching, what is online teaching भनेर सुरु गऱ्यौँ। अनि हामीले त्यसका चाहिनेमा टुल्सहरू प्रयोग गऱ्यौँ। हामीले चाहिँ तपाईँको चाहिनेमा जुम क्लाउडदेखि लिएर MS टिम्सदेखि लिएर गुगलहरू प्रयोग गऱ्यौँ। टर्निटिनदेखि लिएर तपाईँको संसार प्लेजरिजम टेस्ट गर्ने, अनि एनरेन्ज जो नेपालमै छ संसारभरि, यो दुइटै हेडक्वार्टर अमेरिकामा छन्। त्यसपछि मैले open education resource for the university त्यहीसँग सुरु गरेँ। त्यसमा नेपालमा हामी फ्यु पर्छ, संसारका करिब करिब 41वटा विश्वविद्यालय नेपालको मध्यपश्चिम विश्वविद्यालय पर्छ। उहाँहरूसँग मैले 3 वर्षको ओपन रिसोर्सको लागि चाहिँ सम्झौता गरेँ, MU गरेँ। त्यसपछि हामीले त्यतिखेर 20वटा IT लगाएका थियौँ, क्लास सुरु गऱ्यौँ र बिस्तारै अगाडि गएपछि अनि टिचरहरूले के लाग्यो भने यो त फेसबुकमा गए जस्तै मेसेन्जरमा चलाए जस्तो हो कि भन्ने पराएर रहेछ कि भरम, तर यो त फरक रहेछ। जब उनीहरू अनलाइनमा गरे बेटर देन फिजिकल क्लासेस, अनि उनीहरूले के रियलाइज गरे, this is wonderful tool, हामी जानुपर्छ यो भनेर पहिले फरक विचार राख्ने र पहिले फरक विचार व्यक्त गर्ने नपत्याउने सर म्याडमहरू पनि यसबाट इन्सपायर भएपछि हामीले 2-3 महिनापछि क्लास फुल फ्लेज लगायौँ।
नपत्याउनेहरू जनशक्तिको कुरा, जनशक्तिको व्यवस्थापन आन्तरिक रूपमै त यो सम्भव थिएन होला। कर्णाली जस्तो ठाउँमा विश्वविद्यालय सञ्चालन गर्दै गर्दा तपाईँले यो प्रविधि मैत्री जनशक्तिको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अब यो प्रश्नलाई हेर्दा धेरै मान्छेहरू तपाईँले भनेकै स्टेटमेन्ट र तपाईँले भनेकै हिस्टोरिकल पर्सेप्सन लगेर हिँड्ने गर्छन्। यो गलत हो भन्ने मेरो मान्यता हो। एकैचोटि यो पर्सेप्सन चेन्ज गर्नुपर्छ। तपाईँको भनेको तपाईँले होइन राज्यले हो र त्यसमा राज्यको प्रतिनिधि रूपमा म मध्यपश्चिम विश्वविद्यालय उपकुलपति भएपछि मैले पनि हो।
त्यो त स्थापित, यो गलत हो भनेर स्थापित गर्ने त राज्यले हो।
त्यस कारणले मैले सुरु गरेँ। मैले के भने कर्णालीका गाउँ गाउँमा हिँड्नुपर्छ, तर प्रत्येकको हातमा एन्ड्रोइड मोबाइल छ नि, सिम्पल। प्रत्येकको युनिभर्सिटी पढ्ने विद्यार्थीसँग इमेल छैन होइन, दुईवटा इमेल र मेसेन्जर दुईवटा छन्, हेर्नुहोस् है। अनि इमेल पनि छ, मेसेन्जर छ, मोबाइल छ र यता ल्यापटप छ, यति छन् नि दुईवटा कुरा। हेर्नुहोस् त, ल्यापटप नहुनेसँग मोबाइल छ गरिबको छोरासँग, युनिभर्सिटी आउने विद्यार्थी मोबाइल रहित भन्ने कुरा तपाईँ एकदम कम बुझे हुन्छ।
कम छ, धेरै कम छ।
मैले व्यापारिक कुरा गर्दैछु। अनि इमेल नहुने कोही मान्छे हुन्छ युनिभर्सिटी पढ्ने? इमेल भए पुग्छ मलाई। दोस्रो मेसेन्जर भए पुग्छ, तेस्रो अनलाइन एलएमएस सिस्टम डेभलप गरौँ। तिनवटा सिस्टम सुरु गरेपछि गाउँमा बस्नेले इमेलबाट पठाउने पढ्ने होइन, अनलाइनमा एलएमएस पनि दुई किसिमको हुन्छ, सिन्क्रोनस र असिन्क्रोनस, दुइटै मोडलमा सुरु गऱ्यौँ। त्यसपछि चाहिनेमा कल्पना गर्न नसक्ने मान्छेहरूले, अनि त्यसपछि मान्छेहरू अत्यन्तै एक्साइटेड हुँदै गएपछि अनि विद्यार्थीहरूलाई हामीले अहिले 8,000 जति विद्यार्थी छन् र मैले भने 80% स्टुडेन्ट भनेको यो ओभरहेल्मिङ मेजोरिटी हो।
कति विद्यार्थी जोडिए तपाईँको यो?
कुनैमा त 100% विद्यार्थीहरूले एक्जाममा सहभागी भए। एमफिल पिएचडी लागि त तपाईँको डिग्रीको लागि त 100% हिजोभन्दा बेटर, कोभिडको पहिलोको भन्दा बेटर। ब्याचलरको प्रब्लम थियो पहिले, अहिले ब्याचलर पनि 80% माथि एक्जाममा। त्यसपछि हामीले त पढाइसकेपछि एक्जाम लियौँ, मिड टर्म एक्जाम। त्यसमा 3 खालको क्वेसन हेर्नुहोस् है, त्यसको म्यानेजमेन्ट गर्दा तिनीहरूले के गर्यो भने अपनत्व भने मैले 6-6 घन्टा उ गर्थेँ डिस्कसन मेरा सर र म्याडमसँग। उहाँहरूले पास गरेपछि this is our भनेर उसले अपनत्व लिन्थे। तपाईँले फ्यामिलीमा कलेक्टिभ अपनत्व लिने लिडरसिप चाहिन्छ। त्यो भएपछि उनीहरू इनर्जी लगाएर लाग्थे। त्यसपछि अर्को महत्त्वपूर्ण के गरियो भनेपछि अब हामीले टेस्ट गरौँ भने मिड टर्म एक्जाम ल्याउँ। क्वेसन के गर्ने भन्दा कोभिडको बेला क्रिएटिभ क्वेसन दिनुपर्छ भन्ने मान्यता मेरो। एउटै मोडल हेर्नु चोर्छ नि, त्यसलाई हामीले के गर्यो अब्जेक्टिभ, सब्जेक्टिभ र तपाईँको चाहिनेमा अरे तपाईँको चाहिने के अरे अनि अर्को चाहिनेमा के अरे तपाईँको प्रोजेक्ट बेस्ड तिनवटा गऱ्यौँ। त्यसलाई पनि फाइनलमा जाने के गर्यौँ भने हामीले एनालिटिकल, क्रिएटिभ र अब्जेक्टिभको 10% मात्रै गरेर दियौँ। तपाईँले चोरे पनि चोर्न नपाइने, चोर्न नसक्ने। अनि के निर्णय गऱ्यौँ, आफ्नो हातले लेखेको हुनुपर्ने होइन, उँभो भने क्यान्सल हुने, बुझ्नुभयो। क्रिएटिभ क्वेसन दियो, तपाईँको पढेको विषयको क्रिएटिभ क्वेसन दियो भने किताब हेरे पनि पाउनु नि त उत्तर। अनि पहिले हामीले 24 घन्टा दियौँ दुर्गममा, आज पठायो बिहान, भोलि बिहान उत्तर दिने। अनि अर्को बेला 8 घन्टा दियौँ। अब अहिले हामी एउटा रुलमा सिकेको 8 घन्टाबाट जस्तो सुको एक्जाम हुन्छ। अर्को महत्त्वपूर्ण कुरा यो बिचमा हामीले एलएमएस सिस्टम हाम्रो डेभलप गऱ्यौँ, हाम्रो आफ्नो मध्यपश्चिम विश्वविद्यालयको। अनि हामीले भिपिएस भर्चुअल पर्सनल चाहिँ तपाईँको के भने सर्भर लगायौँ हामीले जिआइडिसीबाट गभर्मेन्टको। र अहिले हामीले अब तपाईँहरूलाई भनौँ 6 महिनाभित्र यी युनिभर्सिटीले कम्प्लिटली युनिभर्सिटी हुने गरी हामीले हाम्रो अनलाइन इक्जाम र अनलाइन चेक, अनलाइन रिजल्ट निकाल्ने गरी हामीले डेभलप गर्दैछौँ। मेरो अधीनमा 9जना आइसिटी टिम बनाएको छु, जसमा ट्यालेन्टेड मान्छेहरू हुन्छ।
भनेपछि शैक्षिक क्यालेन्डर नयाँ बनाउँदै हुनुहुन्छ।
अनि त्यसपछि महत्त्वपूर्ण कुरा के भने कोभिडको बेला नेपालको विश्वविद्यालयले एकाडेमिक क्यालेन्डर घोषणा गर्न नसकेको बेला, नर्मल बेला कोभिड-19 नलागेको बेला पनि, नभएको बेला पनि नेपालमा चाहिँ एकाडेमिक क्यालेन्डर घोषणा गरेको छैन नि। तर मैले कोभिडको बिचमा एकाडेमिक क्यालेन्डर मध्यपश्चिम विश्वविद्यालयमा घोषणा गरी त्यो अनुसार काम गरेका छौँ। अहिले यो 4-5 महिनाको दौरमा 50वटा रिजल्ट निकाल्यौँ, मिड टर्म एक्जाम गऱ्यौँ, अनलाइन क्लास त अब नर्मल भइसक्यो। अहिले सुरुमा हामीले आइडी 20वटा एन्ड्रोइड लगाएका थियौँ, अहिले 150वटा क्लास एट वान टाइम हामीले रन गर्न सक्छौँ। त्योभन्दा बढी त कति क्लास लिनुहुन्छ होला र? अहिले हामी वेल इक्विप छ, हाम्रा कन्फरेन्सहरू
अब यो तपाईँले भनिराखेको त्यो एक्जामको सन्दर्भमा चाहिँ त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
यी सबै प्रश्न गऱ्यौँ।
अभिभावक प्लस विद्यार्थी दुवैले प्रश्न गर्ने ठाउँ अथवा तपाईँहरू जस्तै एकाडेमिक मान्छेहरूले बाहिरबाट हेर्दाखेरि मध्यपश्चिमले यो ढङ्गले गरिरहेछन्, प्रश्न उठ्ने ठाउँ छ कि छैन?
त्यही भएर मैले के भने एक्जाम भनेको संसारमा क्रिएटिभिटी हो, तपाईँको ओरिएन्टेसन हो, डिक्टेटोरियल कन्ट्रोल होइन, तपाईँको नलेजका कुरा। तपाईँले के गर्नुपर्छ भने तपाईँले पढेको कुरा त्यहाँ चाहिनेमा एक्सप्रेसन हुनुपर्छ एकाडेमिकली, मोरल ग्राउन्डमा है। र त्यो के अर्को कुरा के हो भने एक्जाम भनेको विद्यार्थीहरूलाई ह्याङओभर हुने एउटा ठुलो क्राइसिस, टेरोराइज गर्ने विषय बनाउनु हुँदैन।
त्यो रुलभित्र सिस्टमभित्र रहेर एक्जाम भनेको ह्याप्पिनेसको पार्ट हो भनेर, फन हो भनेर बनाउन सक्नुपर्छ। त्यो कुरा अहिले मध्यपश्चिम विश्वविद्यालय गरेको छ। इमोरालिटीलाई चेक गर्ने, exam is easy, we have to go to participate भनेर विद्यार्थीलाई उत्साहजनक गर्नुपर्छ। अनि त्यसो गरियो भने एक्जामले तपाईँलाई साइकोलोजिकल प्रब्लम पार्दैन। नेपालमा यो कुरा यो 21औँ शताब्दीमा सोधेनन्, तर मैले संसारका टप युनिभर्सिटी पढेकोले, यो मोडल बुझेकोले अहिले मन्टेसोरीदेखि युनिभर्सिटी यो कन्सेप्ट आएकोले मैले त्यो अनुसार त्यहाँ लागू गर्न खोजेँ।
प्रेसरमा हुँदैन,
यस कारणले हाम्रो स्ट्यान्डर्ड, तपाईँ क्याम्ब्रिजमा 24 घन्टा र 7 दिनको चाहिँ एक्जाम दिन्छ, मैले 8 घन्टामा सिद्धाउँछु भने हाम्रो बेटर कि क्याम्ब्रिजको बेटर तपाईँ भन्नुहोस्, हाम्रो बेटर कि अक्सफोर्डको बेटर? बेटर हाम्रो छ। त्यसैले हाम्रो स्ट्यान्डर्ड तपाईँको क्वेसनमा हुन्छ। सबभन्दा ठुलो के रहेछ भने कति घन्टा एक्जाम दिनुभयो, कति घन्टा तपाईँले पढाउनु भयो, कति घन्टा के गर्नुभयो भन्ने ठुलो कुरा रहन्छ। ठुलो कुरा के रहेछ भने तपाईँका क्वेसन क्रिएटिभ छै छैनन्। घन्टौँसम्म लाइब्रेरी गएर पनि किताब हेरेर पढेर उत्तर नपाउने भएपछि त त्यो के चाहिन्छ, नलेज मात्रै चाहिन्छ त्यो विषयको।
नभेटिने
हामीले त्यस्ता क्वेसन गरेका छौँ। त्यस कारणले कोभिडको बेला क्रिएटिभ क्वेसन हाम्रो दोस्रो योजना हो।
त।
क्रिएटिभ क्वेसन, एनालिटिकल क्वेसन, त्यसपछि मात्रै 10% मात्रै लेस देन, किनभने हामीले अब्जेक्टिभ, किनभने दिन
अब यहाँनिर तपाईँले गर्दै गर्दाखेरि प्रविधिले कसरी साथ दियो के? त्यही कर्णाली हो नि त, त्यही भूगोल हो नि।
त्यही गजब हो, त्यही गजब हो कि नेपालका धेरै मान्छेहरूले के गरे भन्दाखेरि समस्यापूर्ण स्थिति के भयो भन्दाखेरि कर्णालीमा कसरी सम्भव हुन्छ भन्ने कुरा गरे। तर म के भन्छु भने कर्णालीमा यही कुरा सम्भव किन छ भने मैले भने दुईवटा तिनवटा चिजले अघि भनिहालेँ। हामीसँग व्यक्तिको हातमा मोबाइल हुनु पऱ्यो, हामीले डेटा प्याक ल्यायौँ युजीसँग कुरा गरेर, त्यसपछि नेपाल टेलिकम्युनिकेसनसँग कुरा गरेर त्यहाँ हामीले त्यसलाई चेक गऱ्यौँ। फेरि मैले त्यसपछि दोस्रो पटक इन्टरनेटको चेक ल्यायौँ। 500 रुपियाँले तपाईँको 35 गिगाबाइट एक महिनाको फ्री डेटा भनेको त जे पनि गर्न पाइने भयो नि। अनलाइनमा त फेरि कति ब्युटिफुल, त्यो पनि सुरु गऱ्यौँ। अनि त्यसो गरेपछि के भयो भन्नुहुन्छ भने विद्यार्थी इन्सपायर भए। अरूले अनि अर्को कुरा के गरौँ भने सबै विद्यार्थी दुर्गमको गाउँ गाउँमा गएर एउटा गुफामा लुकेर बस्छन् भन्ने नसोचौँ। त्यहाँ पनि सहर छन्, त्यहाँ पनि ठाउँ छ, त्यसको वरिपरि अहिले वडा वडामा वाइफाई जोनहरू छन्।
सहरी क्षेत्रमा बस्छन्।
718वटा वडा वडाको वाइफाई जोइनमा विद्यार्थी जोइन गर भनेर घोषणा गऱ्यौँ हामीले। कोभिडको 3T मैले शिक्षाको 3Tमा लागू गरेँ, बडो इन्ट्रेस्टिङ। कोभिडमा तपाईँको ट्रेसिङ, ट्र्याकिङ र टेस्टिङ भने होइन, मैले स्टुडेन्ट कहाँ छ ट्रेस गर भने ट्रेसिङ, त्यसलाई नछोडेर उसलाई एक्जाममा चाहिँ पढ्नेमा अनलाइनमा ल्याऊ भने त्यसलाई ट्र्याकिङ, त्यसपछि पढिसकेपछि मिड टर्म एक्जाम फाइनल एक्जाममा ल्याऊ भने त्यसलाई टेस्टिङ गर्न सकिँदैछ। त्यहाँखेरि मैले त्यो कोभिडको 3T एडुकेसनको 3Tसँग लागू गरेँ, विद्यार्थीहरू सफल भए। अहिले कर्णालीका स्टुडेन्ट तपाईँले भनेको सबै अभिभावक र अधिकांश सिभिल सोसाइटी ह्याप्पी छ। We do not have any tension about exam. हामी कम्प्लिटली नर्मलमा छौँ, न्यू नर्मल छौँ। ल घोषणा गर्ने भने न्यू नर्मल छौँ। हामीले मिड टर्म एक्जाम सक्यौँ अनि फाइनलको फर्स्ट फेज सफलतापूर्वक भयो, रिजल्ट आइसक्यो। पहिलो फेजमा पनि के गऱ्यौँ भने 100% अनलाइनमा एउटा मुसमको टेस्ट गऱ्यौँ, एक महिना 5 दिनमा रिजल्ट निकालिदियौँ। हेर्नुहोस् है,
अब यहाँ काठमाडौँका कलेजहरूले परीक्षा लिन सकेका छैन, त्रिभुवन विश्वविद्यालयको परीक्षा क्यालेन्डर भत्ताभुङ्ग भइराखेको छ, विद्यार्थीहरूको शैक्षिक सत्र खेर गइसक्यो, अझै पनि क्यालेन्डर निक्लिएको छैन, परीक्षा कहिले हुन्छ?
छैनन्। हो,
अब यो भन्दै गर्दाखेरि तपाईँको त्यो सफलता अरू विश्वविद्यालयहरूमा लागू हुन सक्थ्यो होला नि त।
तपाईँले भनेका दुई तिनवटा कुरा
म मात्रै कुद्न सक्छु, अरूलाई चाहिँ पछि परन भन्ने पनि भएन नि, एकाडेमिक कुरा हो।
होइन, तपाईँले भनेको कुरासँग म कम्प्लिटली पोजिटिभ छु। अहिले अब विश्वविद्यालय भन्ने हो भने यो कसरी भयो भनेर पोखरा विश्वविद्यालय भाइस चान्सलर साहबले कुरा गर्नुभएको छ, अरू विश्वविद्यालय डिन साहबहरूले अरूले पनि कुरा गर्नुभएको छ। हामीले सहयोग गरिरहेको छौँ, मेरो टिमलाई मैले खटाएको छु, हामी we are ready to help. यो कुरा के हो भने ठुलो र सानोको कुरा होइन, यसमा टेक्नोलोजी युजको कुरा हो। एकजनालाई तपाईँले टेक्नोलोजी प्रयोग गरे पनि उयो सिस्टम, 1 लाखले गरे पनि उयो, 1 करोडले गरे पनि उयो, 1 अरबले गरे पनि उयो। टेक्नोलोजी डेभलप गरेपछि एकजना र 1 लाख, 1 करोड, 1 अरब एउटै हुन्छ। त्यसैले त सानो र ठुलो कुरा छैन, साइज कुरा के मात्र हो भने कुन लेभलको टेक्नोलोजी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। मैले अहिले संसारको एक्सलेन्ट हाई लेभलको टेक्नोलोजी युज गर्न सफल भएँ, त्यहाँ तपाईँले रोक्दैन कसैले पनि। र हामीसँग नेसनल इन्टरनेट कन्फरेन्स गर्ने एक्सलेन्ट टिम छ। सुर्खेतबाट हामी कुनै खालका लेभलका कन्फरेन्स हामीले गर्न सक्छौँ। अहिले धेरै काठमाडौँबाट हामीलाई अफर गर्छ, गरिदिनुहोस्, किन हाम्रो क्वालिटी एकदम ब्युटिफुल छ कि हामीले गर्न सक्छौँ त्यो।
युनिभर्सिटी आफैले डेभलप गर्यो।
हामीसँग त्यो हाम्रो युनिभर्सिटी, हामी सेल्फ रिलायन्ट युनिभर्सिटी हुन चाहन्छौँ, अरू होइन नि हो। हामीले we developed our own LMS system, we will announce within the next 3 months, 3 महिनामा हामीले सुरु गर्दैछौँ। अर्को हाम्रो भिपिएस लियौँ हामीले आफ्नो, हाम्रो एलएमएस डेभलप गऱ्यौँ। अब हामी आफ्नै तपाईँको 35 वेबसाइट, एमिस र इआरपीसँग एउटै प्याकेजमा घोषणा गर्दैछौँ। अब यसो गरेपछि हामी ई युनिभर्सिटीमा 5वटा ई हामीले नयाँ ब्रान्ड बनाएका छौँ। 5वटा ई भनेको e admission, e class, e assessment, e examination, e certification. विद्यार्थीले घरबाटै पढ्ने, घरबाटै एक्जाम गरोस् न, यसले पाओस् न, why not, why can't do it.
सर्टिफिकेट वहीँ पाउने।
यसको लागि के रहेछ भने संसार 4वटा ई रहेछ, एउटा ई रहेनछ। मैले च्यालेन्ज गरेँ IT एक्सपर्टलाई, अमेरिकाको एल युनिभर्सिटी आइटीमा पिएचडी गर्ने अहिले हाम्रो एक्सपर्टमा हुनुहुन्छ। उहाँले च्यालेन्ज गर्दाखेरि तपाईँले गजबको च्यालेन्ज गर्नु, ल म यो च्यालेन्ज स्वीकार गर्छु भनेर उहाँले एउटा 1E admission ईको नयाँ मोड्युल बनाउनु भयो। त्यसलाई 4वटा संसारमा भएको ईसँग जोडेर 5वटा मोड्युल, 5वटा ई बनाउनु भयो। त्यो मध्यपश्चिम विश्वविद्यालय आफ्नो ब्रान्ड हो। अहिले हामी यो 5 ईबाट विश्वविद्यालय चलाउन चाहन्छौँ।
अब विश्वविद्यालय त चलाउनु भयो, विश्वविद्यालयमा आउने विद्यार्थीहरू पनि त्यही अनुसारले प्रविधि मैत्री भएर विश्वविद्यालय प्रवेश गरिदियो भने सहज होला नि। त्योभन्दा तल्लो तहको शैक्षिक क्यालेन्डर, शैक्षिक संस्थाहरू अथवा शैक्षिक गतिविधिहरूमा केही गर्न सकिन्न?
तपाईँले भनेको कुरामा हामी के गर्दैछौँ भने संसारमा नजान्नु अपराध होइन, जान्न नखोज्नु चाहिँ अपराध हो।
त्यो अपराध हो।
त्यसैले हाम्रा विद्यार्थीले दुर्गमता भएर नजान्नु कुनै अपराध होइन। हामी उनीहरूलाई 1 महिनादेखि 2 महिनामा आइटीको बेसिक चिज गरेर अनलाइन क्लास कसरी युज गर्न सकिन्छ भन्ने कुरा सिकाउन हामी तयार छौँ। हाम्रो टिम तयारी छ अहिले। We are ready to fight against that kind of ignorance prevailing in Karnali province. हामी त्यसलाई प्रयोग गर्न चाहन्छौँ। शिक्षा अज्ञानताको विरुद्धको लडाइँ लड्ने एउटा चाहिँ अभियान हो। त्यो अभियान हामीले सुरु गर्छौँ। अन्धकारको विरुद्ध लडाइँ लड्ने अभियान हो, हामी त सुरु गर्छौँ। त्यसैले तपाईँले भन्नुभएका गरिब जनताका छोराछोरी जो छन् अहिले युनिभर्सिटी आउने भनेका त अबुझ होइन नि, बुझ हुन् नि, डिप्लोमा पढेका हुन्छ।
फेरि कर्णालीमा पढ्ने भनेपछि
कर्णाली पढ्ने मात्रै भनेर होइन, अहिले काठमाडौँमै पनि नेपाल ओपन युनिभर्सिटीमा पढ्ने त 77 जिल्लाका होला नि, त्यो पनि कर्णाली पढ्छन् नि, उनले कलेज पढाएको छन् त।
ओपन युनिभर्सिटी त बोर्डमै सीमित छ, त्यसको प्रगति भइराखेको छैन।
अनि त्यसले त्यहाँ पढाउन सक्छ भने त्यही विद्यार्थी हाम्रा चाहिँ सुर्खेतमा आउला, हामीले पढाउन नसक्ने भन्ने हुन्छ।
कर्णाली प्रदेशमा मान्छे नभएर, जनशक्ति नभएर कर्णाली प्रदेश सरकारले हामीले काम गर्न सकेनौँ, बजेट फ्रिज भयो भनेर त्यति धेरै गुनासो गरिरहँदाखेरि यो सबै तपाईँको तहको त्यो विश्वविद्यालयमा कसरी सम्भव भयो?
म तपाईँलाई दक्षिण अफ्रिका
अब यो कर्णाली प्रदेश सरकारले भनिराखेका यी कुराहरू त सही हो नि त, हामीले पटक पटक सुनेका छौँ।
अब के सही हुन् भन्दा पनि इतिहासमा के सही हो सुन्नुहोस् एकछिन। अब साउथ अफ्रिकामा संसारको मुटुको हार्टको ट्रान्सप्लान्ट गर्दा हुनुपर्ने अमेरिका र बेलायतको हस्पिटलमा होइन, साउथ अफ्रिकाको गाउँमा पर्ने डक्टरले किन कसरी सफल गरेछ त त्यो हार्ट ट्रान्सप्लान्ट त उहिले गाउँको मान्छेले गरेको होइन।
आहा,
इतिहास त त्यहीँ साँची छ नि। गर्नुपर्ने त बेलायत अमेरिकाको हस्पिटलमा हो नि त ठुल्ठुलो। ब्रेन साइन्सले ब्रेनलाई डिस्क्रिमिनेसन गरेको छैन।
उनीहरूको वैभव थियो,
दुर्गममा पनि मान्छे छन्, काम गर्न चाहनु हो भने पुरा हुन्छ, नम्बर 1। नम्बर 2, अहिले कर्णाली जसरी इतिहासमा दुर्गमता र पछाडि भने त्यति छैन। कलेजहरू छन्, गाउँ गाउँमा ठाउँ ठाउँमा कलेज छन्, उत्पादन छ। सुर्खेत राजधानी हो, 13औँ शताब्दीको ज्ञानको केन्द्र एकाडेमी हब भएको ठाउँ सुर्खेत हो, जहाँ सिक्किम भारत, त्यतिखेर सिक्किम भनेको राज्य थियो, भुटानबाट इन्डियाबाट तिब्बतबाट आएर मान्छेले त्यहाँ बुद्धको स्टडी गर्ने, बुद्धिज्म अध्ययन गर्ने एकाडेमी हब थियो। आज त्यो एकाडेमी हबमा 21 शताब्दीमा युनिभर्सिटीको हब भएको छ। इतिहासलाई हेर्ने हो भने हामी त्यसको रिप्रेजेन्टेटिभ सही रिप्रेजेन्टेटिभ हौँ। त्यसैले मलाई लाग्छ इतिहासले हेर्नु, गोल्डन युग थियो कर्णाली प्राचीन कालमा, त्यही गोल्डन युग भएकोले त्यसको अर्को नाउँ सुवर्णभूमि भनेको, कर्णालीको अर्को नाउँ सुवर्णभूमि हो। सुवर्णभूमि, गोल्डन युग, नेपाली सभ्यताको सुरुवात सिन्जा, त्यहाँका मान्छे कसरी पढेछ, त्यो इतिहास कसरी पछाडि हुन्छ? इतिहासका केही वर्षमा पारियो पछाडि, अब फेरि इतिहास पढ्नुपर्छ त्यहाँका जेनेरेसनले र आफ्नो बाटो लिनुपर्छ भन्ने मेरो मान्यता।
अब लगभग अन्त्य अन्त्यमा छौँ। तपाईँको मध्यपश्चिम विश्वविद्यालयले के गर्दैछ होला नि? तपाईँको पनि अब एक वर्षमा यति गरेँ, 2 वर्षमा यति गर्छु, 5 वर्षमा यति गर्छु, मेरो कार्यकाल सकिँदै गर्दाखेरि म यति गरेर यो एउटा हाइट बनाउँछु भन्ने त होला नि त, क्यालेन्डर बनाउनु भएको होला, भिजन क्लियर होला नि,
क्लियर छ, मेरा क्लियर कुरा छ, म क्लियर छ। 5वटा पोइन्ट छन्, सिम्पल छन् त्यसलाई भन्दा। नम्बर 1, एकाडेमी एक्सिलेन्स, शैक्षिक उन्नयन गर्छु। त्यहाँभित्र टिचरदेखि लिएर कर्मचारीदेखि लिएर विद्यार्थीदेखि लिएर देशविदेश एक्सचेन्ज गर्ने मानिसहरूको सबको एकाडेमी एक्सिलेन्स गर्छु र R&D research and development गरेर विश्वविद्यालय नयाँ हाटमा पुर्याउँछु, नम्बर 1, टाइम नभएकोले। नम्बर 2, इकोनोमिक ग्रोथ, सरकारी विश्वविद्यालय सरकारको पैसा दिएर खाएर त्यो बिल मिलाएर खाएर बस्नेवाला अब हुनुहुन्न भन्ने हो। हामीले आफ्नो जेनेरेसन पारदर्शिता र हामीले उत्पादन सुरु गर्नुपर्छ।
पारदर्शिता।
विश्वविद्यालय अब इन्डस्ट्रीको सेन्टर बन्नुपर्छ, SME small र मिडियम इन्टरप्राइजेस उद्यमशीलताको सेन्टर बन्नुपर्छ, पार्ट टाइम जब दिने केन्द्र बन्नुपर्छ, करोडौँ रुपियाँ उत्पादन गर्ने केन्द्र बन्नुपर्छ। सरकारको पैसा नआए पनि म बचाउन सक्छु भन्ने कुराको लिडरसिपले जिम्मा लिनु, त्यो लिडरसिपको जिम्मा त्यस्तो दोस्रो मैले अहिले तपाईँले भनौँ कति करोड उत्पादन गर्छु, तयारी बन्छु, अहिले भन्दिनँ, त्यो बनाएको दिन घोषणा गर्छु, तर छ मलाई बनाइसकेँ, यति करोड यति लाख आउँछ भन्ने बनाएको छु मैले। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँको अहिलेको कोर्स अफ स्टडी उत्पादन गरेर बेरोजगार उत्पादन गर्नुहुन्न, त्यसैले market relevant course of study बनाउँदैछु। Redesign of the course of study, revisit of the whole course of study of the Mid Western, त्यो नयाँ कोर्स अफ स्टडी बनाउँछु। करिकुलमबाट मान्छे आफै बाँच्न सक्ने बनाउँछु। चौथो नम्बरमा म के गर्दैछु भन्दाखेरि त्यति मात्र भएर भएन, यहाँनिर चिन, यहाँनिर भारत, उतातिर अमेरिका, उतातिर जापान, उतातिर कोरिया, उतातिर अर्को देश, उतातिर इजरायल, यिनीलाई कसरी विकास गरे होला थाहा त पाउनु पऱ्यो नि।
सबै सपनाको देश, सबै सपनाको देश
प्रोफेसरहरूको एक्सचेन्ज गर्नु पऱ्यो, विद्यार्थीको एक्सचेन्ज गर्नु पऱ्यो। त्यो चौथो कुरा। त्यति मात्र गरेर हुँदैन, चाहिने भौतिक संरचना, पूर्वाधार, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, पूर्वाधारको विकास, पाँचवटा कुरा गरेँ भने विश्वव्यापी ठाउँ पुग्छ भनेर पूर्वाधार के गर्ने भनेर 51वटा स्ट्रक्चरसम्म तयारी गरेर 3.5 देखि 4 वर्षमा integrated vision plan, reform integrated vision plan of Mid West University घोषणा गरेको छु। 2.5 वर्षमा त्यो गरेर देखाउँछु। त्यहाँ अहिले यति मात्र भन,
त्यहाँ तपाईँले उत्पादन गरेका विद्यार्थी त्यहाँको भूगोलको लागि
भूगोल मात्र होइन, तिनवटा कुरा हो।
पहिलो प्राथमिकता त त्यहाँको भूगोल भयो नि।
युनिभर्सिटीको उद्देश्य दुईवटा हुन्छ। Number 1 universal knowledge, number 2 national need र रिजनल निड। पहिलो विश्वव्यापी हुनु पर्यो, दोस्रो त्यो देशको राष्ट्रिय महत्त्व र क्षेत्रीय आवश्यकतालाई पुरा हुने भयो। स्वाभाविक छ, तपाईँले भनेको कुरासँग सहमत छु म। स्थानीय निड र राष्ट्रिय आवश्यकतालाई एड्रेस गर्ने, हाम्रो स्टुडेन्ट ग्लोबल लेभलको कम्पिटेटिभ हुने, यी दुईवटा कुरा the purpose of establishing university, university establish गर्नुको उद्देश्य यही रहेछ। यो दुईवटै कुरा पुरा गर्छु। यो पुरा गर्न चारवटा कुरा ध्यान दिन्छु। Number 1 liberal knowledge system, professional knowledge system, research र इनोभेसनको नलेज सिस्टम र कम्युनिटीमा इन्गेजमेन्टको नलेज सिस्टम। चारवटा सिस्टमबाट विद्यार्थीलाई अत्याधुनिक बनाउँछु। त्यो कन्सेप्ट अहिलेको मध्यपश्चिम विश्वविद्यालय कन्सेप्ट हो।
तर विश्वविद्यालयहरूमा त हुन्छ राजनीति, सजिलो त छैन नि। केही समय अगाडि सामाजिक सञ्जालमा केही दृश्यहरू पनि आएका थिए, काम गर्न सजिलो छैन,
एकदम एकदम गजबको कुरा गर्नुभयो। तर म छोटो समयमा यो गलत एलिमेन्टसँग कम्प्रोमाइज गरेर बस्दिनँ।
समय छोटो छ है फेरि।
मध्यपश्चिम विश्वविद्यालयको ऐन र नियमावली, नेपाल सरकारको ऐन र नियमावलीभित्र टेकेर म कसैलाई प्रश्न गर्न दिन्न। लगातार राम्रो बाटोमा जान्छु। त्यो बाटोमा आउँदा मेरा प्रगतिलाई रोक्नेहरूसँग म फाइट गर्छु, क्लियर कट। र म क्लियर के भन्छु, म सबैलाई मिलाएर लिन्छु, सबैलाई मिलाएर लिन्छु। त्यहाँ कुनै राजनीति, धर्म, कुनै भूभाग, कुनै लिङ्ग कसैको एकलोट गर्न दिन्न, सबले मिलाएर लिन्छु। शिक्षा राष्ट्रको, समाजको, यति भन्छु म।
हुन्छ, धन्यवाद, समय सम्झ।
हस्, thank you, thank you, नमस्कार।
हवस् त, कार्यक्रम सिधा कुराको आजको समय सकिएको छ। आज हामीले मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहसँग समग्रतामा कर्णाली प्रदेशको शिक्षा क्षेत्रमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ र कर्णाली प्रदेश विशेष गरी मध्यपश्चिम विश्वविद्यालयको आधार क्षेत्र, जसले कर्णाली प्रदेशमा शिक्षा क्षेत्रको विकासका लागि अहिले यो सङ्कटको समयमा जे गरिराखेको छ, समग्र सबै विश्वविद्यालयका लागि यो मार्गचित्र बन्न सक्छ, जुन प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको अनुभवबाट हामीले लिने प्रयत्न गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर सिंहलाई म फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन HD हेर्दै गर्नुहोला, क्यापिटल FM सुन्दै रहनुहोला। नमस्कार।